मेरा साथीहरूले दीक्षा लिए, सबैले दीक्षा लिए। दीक्षा कुनै फेसन होइन कि मेरो साथीहरूले लिए, उसले लियो अब म पनि लिन्छु, मेरो ठाउँमा जो गुरु आउनुहुन्छ उहाँसँग दीक्षा लिन्छु, त्यसले पनि हुँदैन। जो राम्रो गाउने नाच्ने एकदमै उहाँसँग दीक्षा लिन्छु, त्यो पनि हुँदैन। मिठो प्रवचन गर्ने, एकदमै मिठो बोल्ने उहाँसँग दीक्षा लिन्छु, यो पनि होइन। यो गुरुको योग्यता होइन। शास्त्रमा स्पष्ट रूपले बताइएको छ, जबसम्म दीक्षा गुरुले शिष्यको कानमा मन्त्र फुक्दैनन् तबसम्म त्यो मन्त्रले काम गर्दैन, काम गर्दैन त्यो मन्त्रले। आजकल आधुनिक चलन छ नि, टेप रेकर्डरद्वारा मन्त्र प्रदान गर्ने, यसले काम गर्दैन। केही सकारात्मक ऊर्जा ल्याउँछ निश्चित रूपले, तर मन्त्रको जुन वास्तविक प्रयोजन हो त्यो सिद्ध हुँदैन। र केही चलन यस्तो पनि छ कि अन्य गुरुबाट मन्त्र फुकाउने, शिष्य हुन्छन् एकजनाको तर मन्त्र फुकाउने अन्य गुरुद्वारा, यसले पनि काम गर्दैन, कदापि गर्दैन। हेर्नुहोस्, जो दीक्षा गुरु हो त्यही दीक्षा गुरुले शिष्यको कानमै मन्त्र फुक्नु पर्दछ। कानमै, यो शास्त्रको वचन, कोही शास्त्रभन्दा माथि हुन सक्दैन। शास्त्रको वचन यहाँ बताइयो, विद्येश्वर संहितामा बताइएको छ, जिह्वा लिङ्गात मन्त्रो शुक्रम कर्णयोनौ निषिच्यते जातो पुत्रो मन्त्र पुत्र पितरम पूजयत गुरुम। अब यो श्लोकको अर्थ सबैले ध्यान दिएर सुनौ। टेप रेकर्डरद्वारा मन्त्र सुनाएर दीक्षा हुन्छ कि अर्कै गुरुद्वारा कान फुकाएर दीक्षा हुन्छ कि के हुन्छ, सुनौ है। यो श्लोकमा बताइयो, आफ्नो जिब्रो रूपी लिङ्ग शिष्यको कान रूपी योनिभित्र प्रवेश गराएर जसले शुक्र रूपी मन्त्र प्रदान गर्दछन् उहाँ नै त्यो शिष्यका गुरु। शास्त्रको वचन। अर्थात् जिह्वा लिङ्ग कर्ण योनिभित्र प्रवेश गराएर जसले मन्त्ररूपी दीक्षा प्रदान गर्दछन् उहाँ नै गुरु। हाम्रो शास्त्रमा बताइएको छ, दीक्षाकाले भक्त करे आत्मसमर्पण, सेही काले कृष्ण तरे करे आत्मसम। दीक्षाको बेलामा मात्रै भगवानले शिष्यलाई आफै समान मान्नुहुन्छ, नत्र मान्नुहुन्न। हेर्नुहोस् है। र भगवत राज्यमा जानको लागि भगवत गुणले युक्त नभएसम्म कोही पनि जान सक्दैन। यो शास्त्रमा बताइएको छ, देवता नभइकन देव उपासना गर्न सकिन्न, आगो नभइकन आगोभित्र जान सकिन्न, भगवान नभइकन भगवानको राज्यमा प्रवेश गर्न सकिन्न। यथार्थ हो, यो सत्य हो। कसै कसैलाई यो शब्द सुन्दाखेरि अलिकति अपाच्य जस्तो लाग्न सक्छ, तर शास्त्रको वचन हो। जिह्वा रूपी लिङ्ग कर्ण रूपी योनिभित्र प्रवेश गराएर जसले शुक्र रूपी मन्त्र प्रदान गर्दछ उहाँ नै गुरु हो, दीक्षा गुरु। हेर्नुहोस् है। त्यही भएर शास्त्रमा बताइयो, दिव्य ज्ञानम यतो दद्यात कुर्यात पापस्य संशयन तस्मात् दीक्षति सा प्रोक्ता देशी कैशस्त कोविदही। यो श्लोकको अर्थ हो, जुन प्रक्रियाद्वारा शिष्यका सम्पूर्ण पापनाश हुन्छ र दिव्य ज्ञान प्रदान गरिन्छ त्यसैलाई दीक्षा भनिन्छ। जब कुनै सद्गुरुद्वारा, विशेष गरी वैष्णव गुरुद्वारा शिष्यलाई वैष्णव मन्त्र प्रदान गरिन्छ, हेर्नुहोस्, यो जगतबाट उद्धार गर्ने मन्त्र भनेको केवल वैष्णव मन्त्र मात्रै हो, अरू कुनै मन्त्रले उद्धार गर्न सक्दैन, केवल वैष्णव मन्त्र मात्रै। त्यही भएर भनियो, सम्प्रदाय विहीने मन्त्रस्थु निष्फल मत। यदि कसैले वैष्णव सम्प्रदाय बाहेककाबाट मन्त्र ग्रहण गर्दछ भने त्यो मन्त्र कदापि सफल हुँदैन, त्यो मन्त्र कदापि सिद्ध हुँदैन, निष्फल हुन्छ भनेर शास्त्रमा बताइयो। अब यदि कोही शास्त्रभन्दा माथि छ भनेदेखि उहाँलाई स्वागत छ। त्यसैले भगवानले अनादिकालदेखि यो जगतमा चारवटा सम्प्रदाय खोल्नु भएको छ, मानव जातिलाई प्रदान गर्नुभएको छ, जहाँबाट दीक्षा ग्रहण गर्न सकिन्छ। श्री सम्प्रदाय, रुद्र सम्प्रदाय, मध्व सम्प्रदाय र अर्को निम्बार्क सम्प्रदाय, बस यी चार सम्प्रदाय। यी चार सम्प्रदायमध्ये जुनसुकै सम्प्रदायबाट दीक्षा लिए पनि भगवत प्राप्ति नै हुने हो।
यी चारैबाट पाउने वैष्णव मन्त्र हो। वैष्णव मन्त्र बाहेक अरू कुनै पनि मन्त्र यहाँ प्रदान गरिँदैन। र प्रामाणिक मन्त्र भनेको यी चार सम्प्रदायबाट मात्रै आउँछ, यस बाहेकका मन्त्रहरू सिद्ध हुँदैन। यो शास्त्रको वचन, सम्प्रदाय विहीने मन्त्रस्थु निष्फल मत। वैष्णव सम्प्रदाय बाहेकका मन्त्रहरू निष्फल हुन्छ। शास्त्रको वचन, पद्म पुराणको वचन है। हेर्नुहोस्, अनि फेरि अगाडि बताइयो, रामानुज सम्प्रदायबाट लक्ष्मीनारायणको मन्त्र प्राप्त हुन्छ। हरेक वैष्णव सम्प्रदायको आफ्नो मन्त्र हुन्छ, आफ्नो भाव अनुसारको मन्त्र हुन्छ। जस्तै रामानुज सम्प्रदाय भनेको लक्ष्मीनारायण उपासक सम्प्रदाय। लक्ष्मीनारायण उपासक सम्प्रदाय भएको कारणले गर्दा त्यहाँ ऐश्वर्य प्रधान मन्त्र छ, वैकुण्ठ मन्त्र। र दीक्षाकालमा आफ्नो शिष्यको कानमा गुरुले त्यही मन्त्र प्रदान गर्नुहुन्छ जसले शिष्यलाई वैकुण्ठ लिएर जान्छ। गुरुद्वारा जुन मन्त्र शिष्यको कानमा प्रदान गरिन्छ त्यही मन्त्र जपेर नै उसले आफ्नो इष्टलाई प्राप्त गर्ने हो। त्यही मन्त्र जपेर, अरू मन्त्र होइन, त्यही मन्त्र जपेर। अघि नै बताइयो, शिष्यको कान रूपी योनिमा गुरुले जुन मन्त्र रूपी शुक्र प्रदान गर्नुहुन्छ त्यसलाई मात्र असली आधिकारिक विवाह भनिन्छ। त्यो वास्तवमा कसले गर्न सक्छ? जो आधिकारिक गुरु हो उसले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। हेर्नुहोस् है। र जबसम्म दीक्षा आउँदैन तबसम्म पाप नष्ट हुँदैन, कदापि नष्ट हुँदैन। आजकल पाप नष्ट गर्ने, हामी पाप निर्मूल गरिदिन्छौँ भनेर यस्तो अनेक किसिमका पन्थहरू, मार्गहरू हामी देख्न सक्दछौँ। यो मिथ्या हो, यो गलत हो। शास्त्रभन्दा माथि कोही पनि जान सक्दैन। दिव्य ज्ञानम यतो दद्यात कुर्यात पापस्य संशयन। दीक्षा भनेको दिव्य ज्ञान प्रदान गर्नु, दिव्य ज्ञान भनेको भगवत ज्ञान प्रदान गर्नु हो कानद्वारा। हेर्नुहोस् है, दिव्य ज्ञानम होत्रम श्रीमती मन्त्रे भगवान स्वरूप ज्ञानम तेन भगवता सम्बन्ध विशेष ज्ञानं च। जीव गोस्वामी पादले भक्ति सन्दर्भ अनुच्छेद 283 मा बताउनु भएको छ, दिव्यम ज्ञानम होयत्र श्रीमते मन्त्र भगवान भगवत स्वरूप ज्ञानम तेन भागवत सम्बन्ध विशेष ज्ञानं च। यो भनेको दिव्य ज्ञान भनेको त्यो हो जसद्वारा गुरुले शिष्यलाई बाबु भगवानका साथमा तिम्रो सम्बन्ध यो छ है, यस प्रकार कानमा बताइदिनुहुन्छ। भगवानको साथमा तिम्रो सम्बन्ध यो छ भनेर जब गुरुले देखाइदिइसकेपछि मात्रै अब त्यहाँ काम हुन्छ, नत्र काम हुँदैन। हेर्नुहोस् है, दीक्षा कुनै साधारण कुरा होइन। जो व्यक्तिले वैष्णव गुरुबाट दीक्षा प्राप्त गर्दछ उसले भगवत प्राप्ति गर्यो, गरिसक्यो उसले। अब ऊ यो संसारमा दुःख पाइरहनु पर्दैन। यदि कुनै शिष्यले वैष्णव गुरुबाट दीक्षा प्राप्त गर्यो कानमा, यसको मतलब उसको जीवन बेडापार भयो। हेर्नुहोस् है, किनकि त्यो दीक्षा मन्त्रमा के हुन्छ? जहाँ दिव्य ज्ञानद्वारा शक्ति सम्पन्न मन्त्रद्वारा भगवत स्वरूपको ज्ञान तथा त्यस मन्त्रद्वारा त्यही मन्त्रका इष्ट भगवानका साथ साधकको विशेष सम्बन्धको विवरण हुन्छ, त्यसैलाई दिव्य ज्ञान भनिन्छ, जुन कानमा प्रदान गरिन्छ। पद्मपुराणमा बताइएको हो यो। त्यही भएर त नरोत्तम दास ठाकुर महाराज बताउनुहुन्छ, दिव्य ज्ञान हृदय प्रकाशित। गुरुले के गरिदिनुहुन्छ? दिव्य ज्ञान कानको माध्यमबाट हृदयमा प्रकाशित गरिदिनुहुन्छ। ओहो, मेरो भगवानका साथमा त यो सम्बन्ध रहेछ। जबसम्म गुरुले कानद्वारा हामीहरूलाई दीक्षा प्रदान गर्नुहुन्न तबसम्म भगवानका साथमा हाम्रो के सम्बन्ध छ त्यो सम्बन्ध ज्ञान हामीलाई थाहा पनि हुँदैन। हामी अन्धकारमा हुन्छौँ, हामी पापमा डुबेर बस्छौँ, बस बस। अनि यहाँ कसैले प्रश्न गर्न सक्नुहुन्छ, त्यसो भए भगवानको नाम नि त, यहाँ त हरे कृष्ण महामन्त्रमा दीक्षा दिइन्छ त, अब यसको अर्थ के हो? हरे कृष्ण महामन्त्र राधा नाम भनौँ वा राम नाम भनौँ वा कुनै पनि भगवान नाम, भगवान नाम भनेको नाम मन्त्र हो। नाम मन्त्र प्राप्त गर्नको लागि दीक्षा लिनु आवश्यक छैन। चैतन्य चरितामृतमा स्पष्ट बताइएको छ, नाम मन्त्र प्राप्त गर्नलाई दीक्षा लिइरहनु पर्दैन। दीक्षा मन्त्र छुट्टै हो, नाम मन्त्र छुट्टै हो। भगवानको नाम भनेको कुनै सन्तले, कुनै महापुरुषले कुनै बद्ध जीवलाई कृपा गरेर प्रदान गर्नुहुने, ताकि ऊ दीक्षाको लागि योग्य बनोस् भनेर। नाम जपेर दीक्षाको लागि योग्य बन्ने हो।
नाम दीक्षाको लागि अर्थात् भगवान नाम जप गर्नको लागि दीक्षाको प्रतीक्षा गरिरहनु पर्दैन, दीक्षा लिइरहनु पर्दैन, दीक्षाको आवश्यकता छैन, यसमा दीक्षा दिइरहनु पर्दैन पनि भनिएको छ। दीक्षा पुनश्चरण विधि अपेक्षा नाकर जीवा स्पर्श चण्डाल सवेरे उद्धार, चैतन्य चरितामृत। महामन्त्रको जप गर्न, भगवानको नाम जप गर्नको लागि दीक्षाको अपेक्षा गरिरहनु पर्दैन, दीक्षा लिइरहनु पर्दैन। जसले भगवानको नाम उच्चारण गर्न थाल्दछ त्यही दिनबाट ऊ दीक्षित भयो। मानौ तपाईँले आजको दिनबाट भगवानको नाम उच्चारण गर्न थाल्नुभयो, तपाईँ दीक्षित हुनुभयो, भइसक्नुभयो। तपाईँले हरिकृष्ण महामन्त्र प्राप्त गर्नको लागि दीक्षा लिइरहनु पर्दैन, दीक्षित हुनुभयो। किन? किन भन्दाखेरि जिह्वा स्पर्श चण्डाल सबेरे उद्धार। हरिकृष्ण महामन्त्र जुन जिब्रोमा उच्चारित हुने बित्तिकै चण्डाल पनि पवित्र हुन्छ। अब पवित्र भएपछि के हुन्छ? पवित्र भएपछि वास्तविक दीक्षा प्राप्तको लागि ऊ अगाडि बढ्दछ। वास्तविक दीक्षा के हो? अघि नै बताइएको गुरुद्वारा कानमा जो दिव्य मन्त्र प्रदान गरिन्छ त्यो, र शिष्यले अब त्यो मन्त्र जप्नुपर्छ र साथसाथै भगवान नाम पनि जप्नुपर्छ। भगवान नामद्वारा त्यो मन्त्र पुष्ट हुन्छ। यो होइन कि भगवानको नाम नजपिकन त्यो मन्त्र सिद्ध हुन्छ, हुँदैन। नाम सँगसँगै त्यो मन्त्र पनि जप्नुपर्छ। त्यस कारणले गर्दा श्री सम्प्रदायमा लक्ष्मीनारायण प्राप्तिको मन्त्र हुन्छ, दीक्षा मन्त्र। अनि निम्बार्क सम्प्रदायमा राधाकृष्ण मन्त्र हुन्छ। गौडिया सम्प्रदाय, चैतन्य महाप्रभुको सम्प्रदायमा मञ्जरी दीक्षा हुन्छ। मञ्जरी दीक्षा भनेको त यो जगतलाई थाहा नै छैन। सिद्ध प्रणाली भनिन्छ। सिद्ध प्रणाली भनेको के हो? राधा रानीको किङ्करित्वको दीक्षा। यो जगतवासीलाई चैतन्य महाप्रभुले दिनुभएको महादान। योभन्दा अगाडि कहिले पनि यो महादान गरिएन, केवल गौडिया सम्प्रदायमा मात्रै गरियो। अर्थात् मञ्जरी किङ्करी दीक्षा यो कहीँ पनि छैन। कतिपयले यो सुनेर यस्तो नै हुन्छ भनेर भन्नुहोला। अब के भन्न सकिन्छ? शास्त्रको वचन हो। गुरु परम्पराबाट जुन दीक्षा हुन्छ त्यही दीक्षालाई स्वीकार गरिन्छ। शास्त्रमा त यतिसम्म बताइएको छ, यदि रामानुज सम्प्रदायबाट लक्ष्मी नारायणको मन्त्रका अलावा अन्य कुनै मन्त्र प्रदान गरिन्छ भनेदेखि त्यो आधिकारिक मन्त्र मानिँदैन। र त्यसै गरी यदि रामानन्दी सम्प्रदायबाट राम मन्त्र बाहेक अन्य कुनै मन्त्र जस्तै कृष्ण मन्त्र प्राप्त हुन्छ भनेदेखि त्यो पनि आधिकारिक दीक्षा मन्त्र मानिँदैन। र त्यसै गरी यदि निम्बार्क सम्प्रदायमा राधा कृष्ण मन्त्र बाहेक अरू मन्त्र प्राप्त गरिन्छ भनेदेखि त्यसलाई पनि आधिकारिक मन्त्र मानिँदैन। त्यसै गरी चैतन्य महाप्रभुको गौडिया सम्प्रदायमा राधा किङ्करित्व दीक्षा प्राप्त हुँदैन भनेदेखि त्यसलाई प्रामाणिक दीक्षा मानिँदैन। यो शास्त्रको वचन हो। र त्यसै गरी हेर्नुहोस् है, विष्णुस्वामी सम्प्रदायमा गोपाल मन्त्रको अलावा अन्य कुनै मन्त्र प्राप्त हुन्छ भने त्यसलाई प्रामाणिक मन्त्र मानिँदैन। र मन्त्र सधैँ वैष्णवबाटै ग्रहण गर्नुपर्दछ। जसले तिलक धारण गर्दैनन्, जसले माला धारण गर्दैनन्, जसले कुनै शास्त्रको विधान पालना गर्दैनन्, ती व्यक्तिबाट कहिले पनि दीक्षा ग्रहण नगर्नु, किनभने त्यो दीक्षाको अर्थ नै हुँदैन। शास्त्रमा यस प्रकार बताइयो, दीक्षा सधैँ प्रामाणिक वैष्णव सम्प्रदायबाटै गर्नुपर्छ। र दीक्षा लिनुभन्दा अगाडि धैर्य धारण गर्नुपर्छ। यो होइन कि अब दीक्षा लिइहालौँ। भगवान्ले चारवटा सम्प्रदाय किन खोल्नु भएको थाहा छ? धैर्य गर, पर्ख भन्नलाई, हतार नगर, आफ्नो भाव अनुसार आफ्नो सम्प्रदायमा जाऊ। यदि कोही राधाकृष्णको उपासना यसमा लाग्न चाहन्छ भनेदेखि गौडिया सम्प्रदायमा जाऊ, निम्बार्क सम्प्रदायमा जाऊ। विशेष गरी अझ किङ्करी उपासना, मञ्जरी भाव उपासनामा जो लाग्न चाहन्छ गौडिया सम्प्रदायमा जाऊ। सखी उपासनामा जान चाहन्छ निम्बार्क सम्प्रदायमा जाऊ। यो भाव हो। वैकुण्ठ उपासनामा लाग्न चाहन्छ अथवा वैकुण्ठ भगवानलाई प्राप्त गर्न चाहन्छ श्री सम्प्रदायमा जाऊ। साकेत धाम जान चाहन्छ रामानन्दी सम्प्रदायमा जाऊ। बाल गोपालको उपासना गर्न चाहन्छ विष्णुस्वामी सम्प्रदायमा जाऊ। त यस प्रकार भगवानले भाव अनुसार भावग्रही जनार्दन, उहाँ त केवल भावको मात्र प्यासी हो। र हरेक भक्तले एउटा भाव स्वीकार गर्नुपर्छ, धेरै भाव होइन, एउटा मात्र भाव।
कि त ऊ दास भावमा जानुपर्छ, कि त ऊ मधुर्य भावमा जानुपर्छ, कि त ऊ सख्य भावमा, कि त ऊ वात्सल्य भावमा। एउटा भाव, एउटा भाव, त्यो सुरुदेखि नै, अहिलेबाटै, पछि गएर हुँदैन। अहिलेबाटै उसले आफ्नो भाव रोज्नुपर्छ अनि त्यही भाव अनुसारको परम्परामा जानुपर्छ। यो होइन कि मधुर उपासना गर्न चाहने अनि श्री सम्प्रदायमा गएर दीक्षा लिने, असफल हुन्छ, उसले गलत मन्त्र प्राप्त गरेको हुन्छ। भन्न खोजेको तिमी साइन्स पढ्न जान्छौ तर कमर्स कलेजमा भर्ना भयो, दुःख पायो त। यदि कोही वैकुण्ठ उपासना गर्न चाहन्छ र गौडिया सम्प्रदाय किङ्करी उपासना, मञ्जरी भाव उपासनामा आयो, त्यहाँबाट दीक्षा लियो भनेदेखि के हुन्छ? ऊ सफल हुँदैन। किनभने उसको मनको, उसको हृदयको चाहने के छ, उसको भाव नै के छ? वैकुण्ठ छ, लक्ष्मीनारायण प्राप्त गर्ने छ। त्यस कारणले गर्दाखेरि दीक्षा लिन कदापि हतार नगर भनिएको छ, कदापि हतार नगर। पहिला आफ्नो भाव बुझ, आफ्नो भाव बुझ र त्यही भाव अनुसारको गुरु ग्रहण गर, हतार नगर। कति कति शिष्यहरूले 20औं वर्ष कुरेर दीक्षा लिनुभएको छ, 10औं वर्ष कुरेर दीक्षा लिनुहुन्छ, आफ्नो भाव के हो पत्ता लगाएर। यदि आफ्नो भाव नै प्रकाशित भएको छैन, मेरो भाव के हो, होइन म कुन भावमा मैले भगवान्लाई प्राप्त गर्ने, त त्यसपछि के हुन्छ भन्दाखेरि जाउला कोही गुरुसँग गएर कान फुकाउला, पछि थाहा हुन्छ कि यो मेरो भाव होइन बा, मलाई त राधाकृष्णको उपासना मनपर्छ, तर यहाँ चाहिँ मलाई लक्ष्मीनारायणको भक्तको मन्त्र दियो, लक्ष्मीनारायणको मन्त्र म के गरौँ? दीक्षा लिइसकेपछि त फेरि अब गाह्रो पर्छ, दीक्षा लिएपछि त गाह्रो पर्छ नि, र गुरु त्याग्नुहुन्न, र त गुरु त्यागी भनिन्छ। गुरु त्यागी भनेको त महान अपराध हो, कदापि गुरु त्याग्नुहुन्न, गुरु मन्त्र पनि त्याग्नुहुन्न। जसले गुरु त्याग गर्दछ उसलाई भगवान्ले त्यागिदिनुहुन्छ। त्यस कारणले गर्दा यो जुन गुरु मन्त्र ग्रहण गर्ने, दीक्षा ग्रहण गर्ने, यो पनि कुनै चान्चुन खेल होइन। जसले सही गुरुबाट सही समयमा सही मन्त्र प्राप्त गर्दछ धन्य भयो, ऊ बडा धन्य भयो। तर जसले गलत समयमा गलत गुरुबाट गलत मन्त्र ग्रहण गर्यो, वैष्णव नै भए पनि गलत हुन सक्छ। किन? भाव गलत भयो त, रसाभास भयो। आफ्नो रस एउटा छ, गुरु अर्को रसमा हुनुहुन्छ, समस्या पर्यो नि त। गुरुको आदेश पालना गर्न मन लाग्दैन, किन? गुरु अर्कै रसमा, अर्कै भावमा, आफू अर्कै भावमा। गुरुले दिनुभएको मन्त्र जप्न मन लाग्दैन, गुरु अर्कै भावमा, आफू अर्कै भावमा। गुरुले पूजा गर भन्नुभएको मन पर्दैन, गुरु अर्कै भावमा, आफू अर्कै भावमा, बर्बाद भएन नि। त्यस कारणले दीक्षाको लागि हतार नगर, धैर्य धारण गर, भजन गर, नाम जप गर। यो जुन नाम छ हरे कृष्ण महामन्त्र, यो महामन्त्र जसले ज्यादाभन्दा ज्यादा जप गर्दछ, छिटोभन्दा छिटो तिम्रो गुरु को हो भनेर महामन्त्रले देखाइदिनुहुन्छ, दर्शन गराइदिनुहुन्छ। जानु वही गुरुसँग दीक्षा लिनु। यो होइन कि ए मेरा साथीहरूले दीक्षा लिए, सबैले दीक्षा लिए। दीक्षा कुनै फेसन होइन कि मेरो साथीहरूले लिए, उसले लियो अब म पनि लिन्छु, मेरो ठाउँमा जो गुरु आउनुहुन्छ उहाँसँग दीक्षा लिन्छु, त्यसले पनि हुँदैन। ए जो राम्रो गाउने नाच्ने एकदमै उहाँसँग दीक्षा लिन्छु, त्यो पनि हुँदैन। ए मिठो प्रवचन गर्ने, एकदमै मिठो बोल्ने उहाँसँग दीक्षा लिन्छु, यो पनि होइन। यो गुरुको योग्यता होइन। गुरुको योग्यता भनेको गुरुको भाव। गुरु कुन भावमा हुनुहुन्छ? मधुर भावमा हो कि वात्सल्य भावमा हो कि दास्य भावमा हो कि सख्य भावमा हो कि कुन भावमा हो? कसै कसैले ए सबै एउटै हो भनेर भन्नु होला, ठिकै छ, उहाँहरू भगवान्भन्दा नि माथि। एउटै भाव केवल सबै भाव भगवान्मा मात्रै हुन्छ, जीवमा हुँदैन। जीवमा केवल एक मात्र भाव हुन्छ, एउटा मात्र बाटो रोज्न पाउँछ। भगवान् मात्रै रसराज, सम्पूर्ण रसका राजा। जीव रसराज होइन। जीवलाई केवल एउटा रस मात्रै अधिकार छ, एउटा भाव मात्रै। त्यो उसले भजन गरेर, नाम जप गरेर त्यो उसले आफ्नो भाव प्रकाशित गर्नुपर्छ। भित्रबाट भगवान्ले प्रकाशित गरिदिनुहुन्छ र आफ्नो भाव अनुसारकै गुरु ग्रहण गर्नुपर्दछ, दीक्षा लिनुपर्छ र त्यही मन्त्र जपेर भगवत प्राप्ति गर्नुपर्दछ। दिव्यम ज्ञानम ह्यत्र श्रीमती मन्त्र भागवत स्वरूप ज्ञानम तेन भगवता सम्बन्ध विशेष ज्ञानांश।
जीव गोस्वामी पादले बताउनु भयो, जहाँ दिव्य ज्ञानद्वारा शक्ति सम्पन्न मन्त्र हुन्छ र शक्ति सम्पन्न मन्त्रद्वारा भगवत स्वरूपको ज्ञान हुन्छ, अर्थात् त्यो मन्त्रले भगवानको दर्शन गराइदिन्छ। जबसम्म त्यो मन्त्र प्राप्त हुँदैन भगवानको दर्शन मिल्दैन, कदापि मिल्दैन। करोड जन्मसम्म संसारमा भगवान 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 भनेर बसे पनि त्यो कानमा जबसम्म मन्त्र पर्दैन तबसम्म भगवानको दर्शन मिल्दैन। यो शास्त्रमा बताइएको कुरो। गुरुद्वारा नै भगवानको दर्शन हुन्छ है, गुरुद्वारा नै भगवानको दर्शन गराइन्छ। जसरी पतिद्वारा नै पत्नी गर्भवती बनाइन्छन्, त्यसै गरी गुरुद्वारा नै भगवानको दर्शन गराइन्छ। बिना गुरु कसैले पनि भगवानको दर्शन गर्न सक्दैन, कसैले पनि। यो असम्भव, यो असम्भव। भगवत स्वरूपको ज्ञान मिल्छ विशेष गुरु प्रदत्त मन्त्रद्वारा, र त्यही मन्त्रको शक्तिद्वारा आफ्ना जुन इष्ट भगवान हुनुहुन्छ उहाँसँगको सम्बन्धको ज्ञान मिल्छ र त्यही सम्बन्ध जोडिन्छ, जीव धन्य बन्दछ, भगवानको धाम जान्छ। बस यति हो। दीक्षाको लागि तयारी गरौँ। राधे राधे।